रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमितको संख्या 44,000 नाघ्यो। काठमाडौँ उपत्यकामा 454 सहित मुलुकभर पछिल्लो 24 घण्टामा 1359 जना कोरोनाका नयाँ संक्रमित थपिए। मन्त्रीमण्डल पुनर्गठन हुने हल्ला मात्र भएको प्रधानमन्त्री ओलीको भनाई। लगातार तीनवटा बजेट ल्याउने अवसर पाएका अर्थमन्त्री खतिवड़ाले मुलुकको अर्थतन्त्र उकास्ने महत्वपूर्ण अवसर भने गुमाए। वैकल्पिक सिकाइलाई शैक्षिक सत्रमा गणना गर्ने सरकारको तयारी। निजी विद्यालयले शुल्कको सीमा तोकेर वैकल्पिक कक्षाको पनि शुल्क लिन पाउने। कोभिड संक्रमण नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्न G20 सदस्य राष्ट्रलाई संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आग्रह। न्युजिल्यान्डमा 3 महिनापछि एकजना संक्रमितको मृत्यु। र अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको 3 म्याचको T20 series आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा कोरोना संक्रमितको संख्या 44,000 नाघेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर हालसम्मकै सबैभन्दा बढी 1359 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 44,236 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज मात्र 464 महिला र 895 जना पुरुषमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 454 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 386, ललितपुरका 32 र भक्तपुरका 36 जना छन्। पछिल्लो 24 घण्टामा 1354 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म 25,561 जना डिस्चार्ज भएका छन्। यो कुल संक्रमणको 58% हो। पछिल्लो 24 घण्टामा 13,338 जनाको PCR परीक्षण भएको छ। यो सँगै आजसम्म 7,45,490 PCR परीक्षण गरिएको छ। संस्थागत आइसोलेसन 10,942 जना र होम आइसोलेसनमा 7,462 जना रहेका छन्। आजसम्म देशभर 6,561 जना क्वारेन्टिनमा रहेका छन्। बागमती प्रदेशमा 19 जना, प्रदेश 1मा 3 जना र प्रदेश 5मा 4 जना गरी 26 जना भेन्टिलेटरमा रहेका छन्। देशभर 151 जनाको आइसियुमा उपचार भइरहेको छ, जसमा बागमती प्रदेशमा सबैभन्दा धेरै 90 जना छन्। धनुषा, चितवन, रूपन्देही, मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, बारा, काठमाडौँ र ललितपुरमा 500 भन्दा बढी संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। ताप्लेजुङ, मुगु, सोलुखुम्बु, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना संक्रमितको संख्या 0 रहेको छ।
कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले संक्रमणबाट 4 महिला र 10 पुरुषसहित 14 जनाको मृत्यु भएको जानकारी दिनुभएको हो। सोपछि हेटौडाकी एकजना महिलाको ज्यान गएको पुष्टि भएको छ। उनको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी गराउन बाँकी छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 272 पुगेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मृत्यु हुने चितवनकी 35 वर्षीय महिलासहित काठमाडौँका 3 जना महिला रहेका छन्। काठमाडौँका 82 वर्षीय, 67 वर्षीय र 22 वर्षीय महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। यसै गरी सप्तरीका 55 वर्षीय 2 जना पुरुष, धनुषाका 65 वर्षीय, रसुवाका 31 वर्षीय, कास्कीका 37 वर्षीय, नवलपरासीका 37 वर्षीय, प्युठानका 58 वर्षीय, रूपन्देहीका 78 वर्षीय, पाल्पाका 63 वर्षीय र सुर्खेतका 42 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। चितवन भरतपुरमा रहेको चितवन मेडिकल कलेज सीएमसीको शिक्षण अस्पतालमा आज दिउँसो हेटौडाकी एकजना कोरोना संक्रमण पुष्टि भएकी महिलाको मृत्यु भएको छ। मकवानपुर हेटौडा 10 की 52 वर्षीय महिलाको अपराह्न मृत्यु भएको हो। छातीमा समस्या भएकी उनी उपचारका लागि सिकिस्त अवस्थामा भदौ 11 गते भर्ना भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन हुने हल्ला मात्रै भएको बताउनु भएको छ। आज बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई हल्लाको पछि नलागी ढुक्कसँग काम गर्न निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एक मन्त्रीले भने, यो विषयमा धेरै पटक समाचार आइसकेका छन्। यस विषयमा मैले कहीँ पनि छलफल गरेको छैन। तपाईँहरू मन्त्रालयको कमान्ड लिएर काम गर्नुहोस्। सत्तारूढ नेकपाको विवाद समाधानबारे सुझाव दिन गठित कार्यदलले मन्त्रीमण्डल पुनर्गठन गर्न सुझाव दिएको थियो। सो लगतै मन्त्रीमण्डल पुनर्गठनको चर्चा नेकपामा चलेको हो। यस्तै नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय आजको मन्त्री परिषदले नगरेको पनि ती मन्त्रीले बताएका छन्। नेकपाको हिजो बसेको सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्यमा पठाउने निर्णय गरेको थियो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राष्ट्रिय सभामा उपाध्यक्ष वामदेव गौतमलाई लैजाने सत्तारूढ नेकपाको निर्णयसँगै अर्थमन्त्री युवराज खतिवड़ाको पद गएको छ। यद्यपि प्रधानमन्त्री केपी ओलीले अर्थ मन्त्रालय आफू मातहत राखेर खतिवड़ालाई नै जिम्मेवारी दिन लाग्नु भएको चर्चा समेत सुरु भएको छ। अर्थमन्त्रीका रूपमा लगातार तीनवटा बजेट ल्याउने दुर्लभ अवसर पाएका मन्त्री खतिवड़ाले मुलुकको अर्थतन्त्र उकास्ने महत्वपूर्ण अवसर भने गुमाएको विश्लेषण भएको छ।
मुलुकको अर्थनीतिको केन्द्र मानिने नेपाल राष्ट्र बैंक राष्ट्रिय योजना आयोगको सफल नेतृत्व गरिसकेका डाक्टर खतिवड़ाले अर्थ मन्त्रालयको बागडोर सम्हालेपछि अस्थिर राजनीतिबाट शिथिल अर्थतन्त्रले निकास पाउनेमा धेरैको अपेक्षा थियो। अर्थमन्त्री भए लगत्तै श्वेतपत्र मार्फत खतिवड़ाले मुलुकको ढुकुटी रित्तिएको, सरकारी खर्च प्रणालीमा अपारदर्शिता, पुँजीगत खर्च प्रणालीको निराशाजनक ग्राफको फेहरिस्त प्रस्तुत गरे। 2.5 वर्ष अघि खतिवड़ाले अर्थतन्त्रको कहाली लाग्दो आँकडा प्रस्तुत गर्दा पनि 8% आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य प्रस्तुत गरेका थिए। झण्डै 2/3 बहुमत सरकारमा सबै परिस्थिति अनुकूल हुँदा पनि अर्थमन्त्रीबाट अपेक्षा अनुसारको परिणाम आउन नसकेको पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको आरोप छ।
राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि उहाँको कार्यकाल सफल थियो। अर्थमन्त्रीको हैसियतले यो 2 वर्षमा उहाँले न अर्थतन्त्रलाई गति दिन सक्नुभयो, न यो अर्थतन्त्रमा आर्थिक अनुशासनमा रहेका विकृतिहरूलाई नियन्त्रण गर्न सक्नुभयो। त्यो मानेमा यो 2 वर्ष 2.5 वर्ष जुन उहाँ अर्थमन्त्री हो त्यो चाहिँ खेर गएको मैले सम्झेको छु। भनेको मतलब जुन श्वेतपत्र निकालेर आलोचना गरेर आउनु भएको थियो, त्यो श्वेतपत्रमा भनेका कुनै पनि विकृतिहरूलाई उहाँको टाइममा सुधार हुन सकेन।
श्वेतपत्रमा उल्लेखित बजेट कार्यान्वयनमा सुस्तता, विकास आयोजनाको धीमा गति, रेमिट्यान्समा आधारित अर्थतन्त्र, सार्वजनिक खर्च प्रणाली, पुँजीगत खर्चको परम्परागत असारे शैली अहिले पनि उस्तै छ। खतिवड़ाको पहिलो बजेटले केही आशा जगाए पनि त्यसपछि भने गति लिन सकेन। अन्तर्राष्ट्रिय जगतले समेत पत्याएका खतिवड़ाकै कार्यकालमा नेपालको व्यावसायिक वातावरणमा एकैपटक 16 स्थानले सुधार देखिएको थियो। यद्यपि नेपालको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको एक अभिन्न अङ्ग हो र यसलाई उदार ढङ्गले चलाउनु पर्छ भन्ने मानसिकता राख्न नसक्दा निजी क्षेत्रमा उत्साह जगाउन सकेनन्। यसको प्रत्यक्ष असर शेयर बजारमा देखियो। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा भन्छन्,
जब उहाँ अर्थमन्त्री बन्नुभयो निजी क्षेत्रमा उत्साह हुनु स्वाभाविक थियो। अब निजी क्षेत्रको समस्याहरू उहाँले भित्रैबाट बुझ्नु भएको थियो, किनभने गभर्नर पनि बसिसक्नु भएको व्यक्ति र हाम्रो योजना आयोग पनि हेड गरिसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो र त्यसैले गर्दाखेरि निजी क्षेत्र एकदमै उत्साहित थियो। धेरै राम्रा कुराहरू पनि भएका छन्, केही कुराहरू सायद हाम्रो अपेक्षा अन्तर्गत भएन। खास गरेर उद्योगमा बढी लगानी गर्नको लागि प्रोत्साहित गर्ने नीतिहरू हुनुपर्ने थियो, त्यस्ता नीतिहरू सायद हाम्रो अपेक्षा अनुसारले भएन।
सरकारी खर्च प्रणालीमा संरचनागत सुधार हुने हो भने मात्रै वार्षिक 3 खर्ब रुपियाँ जोगिने सार्वजनिक खर्च पुनरावलोकन आयोगले सुझाव दिएको थियो, तर त्यो सुझाव कार्यान्वयन हुन सकेन। अर्थमन्त्री खतिवड़ालाई चुनावमा जानु थिएन, कार्यकर्ता खुसी पार्नु थिएन। अर्थतन्त्रको जग बसाल्न थुप्रै अवसर थियो, तर उनले वित्तीय संघीयतालाई प्रभावकारी बनाउन सकेनन्। मुलुकमा कोरोना संकट जारी रहेका बेला चौतर्फी विरोधका बावजुद सांसद विकास कोषका लागि बजेट छुट्याइदिए। अर्थतन्त्रका संरचनागत जड देखिसकेका अर्थमन्त्रीले समाधानको विकल्प भने दिन नसकेको अर्थविद डाक्टर विश्वम्बर प्याकुरेलले बताए।
फन्डिङ इन्स्टिट्युसन्सहरू, इन्टरनेसनल फिनान्सियल इन्स्टिट्युसन्सहरूको दृष्टिमा त उहाँको अनुभवको कारणले उहाँले मुलुकको फेस सेभ त राम्रोसँग गर्नुभयो, त्यो पक्षमा त हामीले तारिफ गर्नुपर्छ। तर जहाँसम्म आन्तरिक हाम्रो समस्याहरू हुन् त्यो राजनैतिक माहौल र दबावबाट उहाँ पनि मुक्त हुन सक्नु भएन। उहाँ जस्तो मान्छेले अलिकति आफ्नो अडान लिएर यो त गर्नु हुँदैन, यो घातक हुन्छ भनेर सोचाइमा परिवर्तन गर्न सक्नु भएको भए अहिले उहाँले निस्किँदाखेरि ज्यादै स्मुथ एक्जिट हुन्थ्यो। अब कतिपय मान्छेहरूले उहाँको क्यापेबिलिटीलाई पनि शङ्काको घेरामा अहिले राखेका छन्। यो दुर्भाग्य हो।
अर्थमन्त्रीसँग जोडिएको एउटा रोचक पाटो भनेको श्वेत पत्र मार्फत अर्थतन्त्र टाट पल्टिएको बताएका खतिवड़ाले सोही वर्ष नै 8% आर्थिक वृद्धिको बजेट लक्ष्य निर्धारण गरेका थिए। कोरोना संकटका बेला वर्तमान बजेटमा पनि उनले 7 प्रतिशत आर्थिक वृद्धिको बजेट लक्ष्य राखेका छन् र यो बीचमा उनले गत जेठ 30 गते फेरि मुलुकको ढुकुटी रित्तिन लागेको बताएका थिए। खतिवड़ाकै भनाइ मान्ने हो भने पनि मुलुकको अर्थतन्त्र उनी आउनु अघि जस्तो थियो प्राय अहिले पनि उस्तै छ। त्यसैले अब खतिवड़ा मन्त्री हुनु र नहुनुको खासै ठुलो अर्थ नहुन सक्छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक कक्षालाई शैक्षिक सत्रमा गणना गर्ने जनाएको छ। मन्त्रालयले आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विद्यालय, प्राविधिक र उच्च शिक्षामा वैकल्पिक पद्धतिबाट भइरहेको पठन पाठनलाई औपचारिक मान्यता दिने उल्लेख गर्नुभयो।
करिब 90 लाख विद्यार्थीहरू नियमित पठन पाठनबाट वञ्चित भएका छन्। पठन पाठन सुचारू हुन नसक्दा उनीहरूमा अन्योलता छाएको छ भने आफ्ना बालबच्चाको शिक्षाप्रति अभिभावकको चिन्ता बढ्दै गएको छ। शिक्षा क्षेत्रमा कोभिड-19 को महामारीले सिर्जना गरेको यो अभूतपूर्व सङ्कटको सामना गर्न पुरानी सोच, शैली र पद्धतिबाट सम्भव छैन भन्ने हामीले बुझेका छौँ। सुरु गरिएको वैकल्पिक पद्धतिलाई सुदृढ पारेर सबै विद्यार्थीहरूलाई त्यो पद्धतिमा सहभागी गराउन थप प्रयत्नको आवश्यकता छ।
यसअघि असार 1 गते सरकारले वैकल्पिक सिकाइ अभियान सुरु गरेको थियो। अनलाइन, रेडियो, टेलिभिजन र प्रिन्ट सामग्रीबाटै विद्यार्थीको न्यूनतम सिकाइ सुनिश्चित गरिने उहाँको भनाइ थियो। शैक्षिक सत्र खेर जान नदिन मन्त्री परिषदमा समेत छलफल भएको उहाँले जानकारी दिनुभयो। वैकल्पिक शिक्षामा छुटेका दुर्गम र अपाङ्गता भएका विद्यार्थीलाई लक्षित गरेर कार्ययोजना बनाइने उहाँले उल्लेख गर्नुभयो। वैकल्पिक कक्षालाई प्रभावकारी बनाउन शिक्षण संस्थाले आफ्ना विद्यार्थीको खोजी गर्नुपर्ने उहाँको भनाइ थियो। निजी विद्यालयले शुल्कको सीमा तोकेर वैकल्पिक कक्षाको पनि शुल्क लिन पाउने मन्त्री पोखरेलले उल्लेख गर्नुभयो। तर शुल्क लिनु अघि स्थानीय तहको अनुमति लिनुपर्ने उहाँको भनाइ थियो। यसअघि मन्त्रालयले वैकल्पिक कक्षाको शुल्क लिन रोक लगाएको थियो।
रातो मच्छिन्द्रनाथको रथयात्रा नगरी क्षमा पूजा मात्र गरेर देवतालाई बुङमती पुर्याउने पाटनका विभिन्न 18 जातीय खलकबीच सहमति भएको छ। जसअनुसार आज क्षमा पूजा गरिएको छ। ज्यापु, ताम्राकार, सिकर्मी, बाराही, राजोपाध्याय, नापित, कपाली, खड्गी लगायत समाजद्वारा संयुक्त रूपमा जारी विज्ञप्ति अनुसार भाद्र 21 गते हाल पुलचोकमा अवस्थित मच्छिन्द्रनाथको रथ अलि पर केही मिटर 16 खुट्टे पार्टीसम्म तान्ने र छ लाबु मनाउने, 22 गते भुजिया मनाउने उल्लेख छ। त्यसपछि साइत हेर्ने र साइत प्राप्त भएमा 26 गते मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखी बुङमती प्रस्थान गराइने विज्ञप्तिमा जनाइएको छ। पाटनमा 19 जातीय खलक छन्। यसैबीच निषेधाज्ञाका बीच रातो मच्छिन्द्रनाथको रथ तान्न खोजेपछि हिजो दिनभर तनावग्रस्त बनेको ललितपुरको सहरी क्षेत्रमा आज कर्फ्यू जारी छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले जिल्ला अन्तर्गत पर्ने चक्रपथभित्र लागू हुने गरी राति 10 बजेसम्मका लागि कर्फ्यू जारी गरेको हो।
गृहमन्त्री रामबहादुर थापाले ढोरपाटनका बाढी पीडितलाई राहत वितरण गर्नुभएको छ। ढोरपाटन पुगेका थापाले पहिरोको स्थलगत अवलोकन गरी पीडितलाई त्रिपाल, म्याट र खाद्य सामग्री वितरण गर्नुभएको हो। पीडितलाई तत्कालका लागि अस्थायी बसोबास गर्न आग्रह गर्दै वर्षापछि एकीकृत बस्ती मार्फत पुनर्निर्माण गरिने बताउनुभयो। बुधबार राति गएको बाढी पहिरोले ढोरपाटन नगरपालिका वडा नम्बर 9 मा 40 घर बगाएको छ। ती घरमा बस्ने 14 जनाको शव फेला परेको छ। अझै 40 जना मानिस बेपत्ता छन्। आज पनि बिहानदेखि उद्धारको काम भइरहेको प्रहरीले जनाएको छ।
नेपाल भारत सीमामा हुने अवैध गतिविधि नियन्त्रणका लागि सशस्त्र प्रहरीले प्रदेश 2 मा थप 73वटा बोर्डर आउटरिच पोस्ट बीओपी स्थापना गर्ने भएको छ। सशस्त्र प्रहरी बल प्रदेश 2 का प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डीआईजी कृष्ण भक्त ब्रह्माचार्यले प्रमुख नाका वीरगञ्जको इनरुवामा स्थापना भएको बीओपीको आज उद्घाटन गर्दै सो संख्यामा थपिने बताउनु भएको हो। सबै किसिमका अवैध क्रियाकलाप नियन्त्रणका लागि बीओपी थप्दै जाने योजना अनुसार पहिलो चरणमा 12वटा, दोस्रोमा 24 र तेस्रो चरणमा 37वटा बीओपी स्थापना गरिने उहाँको भनाइ थियो। प्रदेश 2 मा हालसम्म 50वटा बीओपी रहेका छन्। उहाँका अनुसार सीमामा हुने तस्करी, लागु औषध कारोबार, हात हतियार ओसार पसार र अन्तर्देशीय अपराध नियन्त्रणका लागि थप बीओपी स्थापना गर्न लागि हो। कोरोना सुरु भएदेखि सशस्त्र प्रहरीले नाकाहरूमा 59वटा फरवार्ड अपरेटिङ बेस एफओपी समेत स्थापना गरेको छ। अवैध रूपमा भारतबाट भित्रिने व्यक्तिलाई रोक्ने र क्वारेन्टिनमा पठाउने काम एफओपीले गर्दै आएको छ।
कोभिड-19को महामारी फैलिएसँगै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रुटिन अपरेसन र इमर्जेन्सी अपरेसनको संख्यामा 70% कमी आएको छ। गत चैत 11 गते लकडाउन सुरु भए यता प्रतिष्ठानमा शल्यक्रिया गर्नेहरूको संख्यामा यति धेरै कमी आएको हो। प्रतिष्ठानको तथ्याङ्क विभागका अनुसार विभिन्न खाले रोगको उपचार र आकस्मिक उपचारको क्रममा हुने शल्यक्रिया मासिक सरदर 2500को हाराहारीमा हुने गरेको थियो। तर गत चैतदेखि साउनसम्मको तथ्याङ्क हेर्दा मासिक रूपमा सरदर 400देखि 900 वटा मात्र शल्यक्रिया भएका छन्। कोभिडको बेला चैतदेखि भदौ पहिलो सातासम्म प्रतिष्ठानको इमर्जेन्सी कक्षमा 658वटा जटिल, 218वटा मध्यम र 156वटा माइनर शल्यक्रिया भएका छन्। शल्यक्रिया गर्नुपर्ने कतिपय बिरामीहरू कोरोना संक्रमणको त्रासले अस्पतालसम्म आउन सक्ने वातावरण नहुँदा अधिकांश बिरामी पीडाले छटपटी रहेर बसेका हुन सक्ने प्रतिष्ठानका स्त्री तथा प्रसुति रोग विभागका विशेषज्ञ चिकित्सक समेत रहेका रजिस्ट्रार प्राडा मोहन चन्द्र रेग्मीले बताउनुभयो।
विशेषज्ञ चिकित्सक नहुँदा रुकुम पश्चिमको स्वास्थ्य सेवा कार्यालय अन्तर्गत रहेको जिल्ला अस्पतालमा जटिल प्रकारको प्रसुति शल्यक्रिया सेवा रोकिएको छ। गर्भवतीको अवस्था हेरेर तत्काल गर्नुपर्ने प्रसुति शल्यक्रिया रोकिँदा धेरै आमा र नवजात शिशुको ज्यान जोखिममा पर्ने गरेको छ। रुकुम पश्चिम सहकर्मी महेश केसीको रिपोर्ट।
रुकुम पश्चिमको जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सक नहुँदा जटिल प्रकारको प्रसुति शल्यक्रिया सेवा ठप्प छ। प्रसुति शल्यक्रियासँगै अरू पनि जटिल प्रकारका शल्यक्रिया र उपचारका लागि विशेषज्ञ चिकित्सक अर्थात् एमडीजीपी को आवश्यकता पर्छ। जिल्ला अस्पतालमा प्रति महिना सरदरमा 10 देखि 15 जना गर्भवतीको जटिल प्रकारको शल्यक्रिया मार्फत सुत्केरी गराउनु पर्ने अस्पतालले बताएको छ। यो सेवा यहाँ उपलब्ध नहुँदा बिरामीहरू कोरोना संक्रमणको जटिलताका बीचबाट जिल्ला बाहिर जानुपर्ने अवस्था छ। जिल्ला अस्पतालमा सेवा नहुँदा जिल्ला बाहिर जानुपर्ने भएपछि बिरामीहरूले निकै जोखिम मोल्नु परिरहेको रुकुम पश्चिमकी रञ्जना विक बताउनुहुन्छ।
म पनि बिरामी भएको थिएँ पाटेघरको। यहाँ अपरेसन नहुँदाखेरि काठमाडौँ जानु पर्यो। काठमाडौँ जाँदाखेरि धेरै पैसा खर्च भयो। यहीँ भइदिएको भए सजिलो हुन्थ्यो।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट काजमा खटिएका एमडीजीपी चिकित्सक काज सकिएर गएपछि विगत एक महिनादेखि अस्पताल विशेषज्ञ चिकित्सक विहीन भएको स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमका निमित्त व्यवस्थापक डाक्टर महेश चौलागाईको भनाइ छ।
विगत एक महिनादेखि चाहिँ हामीसँग भइरहनु भएको एमडिजिपी डाक्टर साहब काज फिर्ता भएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानुभएको छ। त्यसले गर्दा चाहिँ भइरहेको प्रसुति शल्यक्रिया चाहिँ अलि रोकिएको अवस्था छ।
कोरोना महामारी नियन्त्रणतर्फ नै धेरैको ध्यान केन्द्रित भएकाले पनि यसतर्फ कसैको ध्यान जान सकेको छैन। विशेषज्ञ चिकित्सकको अभावमा रोकिएको सेवा यथाशक्य सुरु गर्न पहल गरिरहेको डाक्टर चौलागाई बताउनुहुन्छ।
हामी चाहिँ स्वास्थ्य सेवा विभागसँग चाहिँ हाम्रो बारम्बार कुरा भइरहेछ र उहाँहरूको चाहिँ कुरा के छ भनेपछि चाँडै नै, एकदम चाँडै नै तपाईँहरूलाई चाहिँ स्त्री रोग विशेषज्ञ र एनेस्थेसिया एसिस्टेन्ट चाहिँ उपलब्ध गराउँछौँ भन्ने चाहिँ आश्वासन दिनुभएको छ।
दुर्गम पहाडी जिल्ला रुकुम पश्चिमको यस अस्पतालमा रुकुम पश्चिमका साथै छिमेकी जिल्लाहरूबाट समेत बिरामीहरू आउने गरेका छन्। तर जटिल प्रकारको प्रसुति शल्यक्रिया सेवा सञ्चालन गर्ने दक्ष जनशक्ति नहुँदा सेवाग्राहीलाई गाह्रो परिरहेको छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
चितवनमा पनि प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार सुरु भएको छ। नेपाल रेड क्रस सोसाइटीको भरतपुरमा रहेको क्षेत्रीय रक्त सञ्चार केन्द्रले हिजो प्लाज्मा संकलन गरेको थियो। केन्द्रमा संकलन भएको प्लाज्मा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार र 2 जना संक्रमितको उपचारमा प्रयोग गरिएको छ। चितवनमा संक्रमितको संख्या 900 नागेको छ भने निको हुने 156 जना मात्रै छन्। भरतपुर अस्पतालले पनि प्लाज्मा थेरापीको सेवा सुरु गर्न तयारी पूरा गरेको अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीले बताउनुभयो।
कोरोना संक्रमितको उपचारका लागि धनगढीमा आजदेखि प्लाज्मा संकलन सुरु गरिएको छ। पहिलो दिन आज कोरोना संक्रमण मुक्त भएका 3 जना स्वास्थ्यकर्मी सहित 5 जनाले प्लाज्माका लागि रक्तदान गरेका छन्। सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, नेपाल मेडिकल एसोसिएसन, सेती प्रादेशिक अस्पताल र रेडक्रसको सहकार्य तथा समन्वयमा सुदूरपश्चिममा पहिलो पटक प्लाज्मा संकलन सुरु गरिएको धनगढी स्थित रक्त सञ्चार केन्द्रका प्रमुख धरणीधर पन्तले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। गत चैतमा लकडाउन सुरु भए यता प्रदेश 5मा वन अतिक्रमण र तस्करीका घटना बढेका छन्। लकडाउन एवं निषेधाज्ञामा सबै घरमै बसेको अवसर पारी वन तस्करले गतिविधि बढाएका हुन्।
पूर्वी नवलपरासीको देवचुली नगरपालिकाका सवारी चालकमा कोरोना संक्रमण देखिएपछि एक साताका लागि कार्यालय सिल गरिएको छ। कार्यालयका एकजना सवारी चालकलाई कोरोना संक्रमण देखिएपछि आजबाट आगामी 25 गतेसम्म नगरपालिका कार्यालयबाट हुँदै आएको दैनिक सेवाहरू बन्द गरिएको हो।
र रूपन्देहीमा भएको सवारी दुर्घटनामा शुद्धधन गाउँपालिका 6 का 40 वर्षीय समुज राज केवटको मृत्यु भएको छ। गैडौहा गाउँपालिका 5 तिलन्डिया स्थित भित्री सडकमा लु 14 प 7944 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा घाइते भएका केवटको अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। मोटरसाइकलमा सवार घाइते गुडिया केवटको उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा आज सुनको मूल्य 100 रुपियाँ घटेको छ। छापाबल सुनको मूल्य 100 रुपियाँ घटेर 96,400 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। छापाबाल सुन हिजो 96,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन पनि हिजोको तुलनामा 100 रुपियाँ सस्तिएर 95,900 रुपियाँ कायम भएको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि प्रति तोला 35 रुपियाँ घटेको छ। आज चाँदी प्रति तोला 1,310 रुपियाँमा कारोबार भयो।
अब मुलुक बाहिरका प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कोभिड-19 को संक्रमण नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्न G20 का सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। साउदी अरेबियाद्वारा आयोजना गरिएको भर्चुअल बैठकमा सम्बोधन गर्दै उहाँले महामारीको नियन्त्रणका लागि प्रभावकारी उपाय एवं ठोस कार्यक्रम ल्याउन आग्रह गर्नुभएको हो। कोरोना महामारीका कारण विश्वव्यापी आर्थिक सङ्कट उत्पन्न भइरहेको र अकल्पनीय परिस्थितिको सामना गर्नु परेको भन्दै महासचिव गुटेरेसले यस परिस्थितिलाई मिलेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। लकडाउन र विभिन्न मुलुकमा सीमा बन्द हुँदा एक ठाउँबाट अर्को ठाउँमा जान समेत समस्या भएकाले बिस्तारै सुरक्षाका मापदण्ड अपनाएर समस्याको समाधानतर्फ ध्यान दिन समेत उहाँले सबै सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। महामारीका कारण विश्व नै आर्थिक मन्दीको चपेटामा पर्ने निश्चित प्राय भएकाले त्यस अवस्थालाई ध्यानमा राखेर अहिलेबाटै ठोस योजना बनाउनु पर्ने उहाँको भनाइ छ।
न्युजिल्यान्डमा 3 महिनापछि आज एक कोरोना संक्रमितको मृत्यु भएको छ। न्युजिल्यान्डको स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट मृत्यु हुने व्यक्ति करिब 50 वर्षीय पुरुष हुन्। कोरोना महामारीको प्रभाव कम रहेको भनिएको न्युजिल्यान्डमा यसअघि मे 28मा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको थियो। यो सँगै कोरोना संक्रमणबाट न्युजिल्यान्डमा मृत्यु हुनेको संख्या 23 पुगेको छ। संक्रमणबाट एकजनाको मृत्यु भएपछि न्युजिल्यान्डका स्वास्थ्य महानिर्देशक ह्यारोल्ड ब्लुमफिल्डले कोरोना महामारी विरुद्ध अझ सतर्क भएर लड्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। हालसम्म न्युजिल्यान्डमा 1764 जनामा संक्रमण पुष्टि भइसकेको छ। संक्रमण पुष्टि भएका मध्ये 1623 जना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरसबाट विश्वभर संक्रमित हुनेको संख्या 2 करोड 63 लाख नाघेको छ। यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या करिब 8,69,000 बढी छ। संक्रमण पुष्टि भएका मध्ये करिब 1 करोड 75 लाख संक्रमण मुक्त भएका छन्।
अब खेल प्रसङ्ग। अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको 3 म्याचको T20 series आज सुरु हुँदैछ। साउथ ह्याम्पटनमा हुने खेल नेपाली समयअनुसार राति 10:45 बजे हुनेछ। T20को वरियतामा अस्ट्रेलिया शीर्ष र इङ्ल्यान्ड दोस्रोमा छ। यो सिरिजको नतिजाले शीर्ष स्थान तलमाथि पर्ने हुनाले पनि यसलाई महत्त्व लिइएको छ। अस्ट्रेलियामा आक्रामक ब्याट्सम्यानको रूपमा डेभिड वार्नर, आरोन फिन्च र ग्लेन म्याक्सवेल छन्। यता इङ्ल्यान्डमा कप्तान ओइन मोर्गन, टम ब्यान्टन र जस बटलर पनि त्यत्तिकै आक्रामक ब्याटिङका रूपमा परिचित छन्। अस्ट्रेलिया र इङ्ल्यान्ड बीच हालसम्म 16वटा T20 match भएको छ, जसमा अस्ट्रेलिया 9 खेलमा विजयी हुँदा 6 खेलमा पराजित भएको छ। एक खेल नतिजाविहीन भएको थियो। अस्ट्रेलिया कप्तान आरोन फिन्च T20 क्रिकेटमा 2000 रन पूरा गर्न 11 रनले पछि छन्। फिन्च इङ्ल्यान्डलाई घातक बन्न सक्छन्।
इङ्ल्यान्डको व्यावसायिक फुटबलरहरूको संख्याले प्रदान गर्ने PFA वर्ष खेलाडीको मनोनयनमा लीग विजेता लिभरपुलका 4 जना खेलाडी परेका छन्। मनोनयनमा परेका 6 खेलाडीमध्ये लिभरपुलका Virgil van Dijk, Jordan Henderson, Sadio Mane र ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड छन्। त्यस्तै उपविजेता म्यान्चेस्टर सिटीका केभिन डी ब्रुयना र रहिम स्टर्लिङले मात्रै मनोनयनमा स्थान बनाएका छन्। त्यस्तै महिला खेलाडीको मनोनयनमा चेल्सीका 4 खेलाडी अटाएका छन्। पुरस्कार वितरण आगामी मंगलबार हुँदैछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 44,000 नाग्यो। काठमाडौँ उपत्यकामा 454 सहित मुलुकभर पछिल्लो 24 घण्टामा 1359 जना कोरोनाका नयाँ संक्रमित थपिए। मन्त्रीमण्डल पुनर्गठन हुने हल्ला मात्रै भएको प्रधानमन्त्री ओलीको भनाई। लगातार 3वटा बजेट ल्याउने अवसर पाएका अर्थमन्त्री खतिवड़ाले मुलुकको अर्थतन्त्र उकास्ने महत्वपूर्ण अवसर भने गुमाए। वैकल्पिक सिक्कालाई शैक्षिक सत्रमा गणना गर्ने सरकारको तयारी। निजी विद्यालयले शुल्क कोशीमा तोकेर वैकल्पिक कक्षाको पनि शुल्क लिन पाउने। कोभिड संक्रमण नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्न G20 सदस्य राष्ट्रलाई संयुक्त राष्ट्रसंघको आग्रह। न्युजिल्यान्डमा 3 महिनापछि एकजना संक्रमितको मृत्यु। र अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको 3 म्याचको T20 series आज सुरु हुँदै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।